मेरो कविताको शीर्षक छ शब्द र अक्षरको बीचमा जीवन अलपत्र पर्छ। शब्द र अक्षरको बीचमा जीवन अलपत्र पर्छ। अक्षरहरू केवल रेखा होइनन्, यी त चेतनाका कम्पन हुन्, मौनताका गहिरा गर्भबाट जन्मिएका अनन्त स्पन्दन हुन्। अक्षरहरू केवल रेखा होइनन्, यी त चेतनाका कम्पन हुन्, मौनताका गहिरा गहिरा गर्भबाट जन्मिएका अनन्त स्पन्दन हुन्। शब्दहरू केवल उच्चारण होइनन्, शब्दहरू केवल उच्चारण होइनन्, यी त आत्माका प्रतिध्वनि हुन्। कहिले नबोलेका पीडाहरूको अदृश्य अभिलेख हुन्, कहिले नबोलेका पीडाहरूको अदृश्य अभिलेख हुन्। तर विडम्बना, तर विडम्बना, अक्षरले अर्थ खोजिरहँदा, शब्दले सत्य खोजिरहँदा, अक्षरले अर्थ खोजिरहँदा, शब्दले सत्य खोजिरहँदा जीवन चाहिँ शब्द र अक्षरको मध्यमा अलपत्र पर्छ। जीवन चाहिँ शब्द र अक्षरको मध्यमा अलपत्र पर्छ। कहिले म र तिमीको दूरीमा, कहिले म र तिमीको दूरीमा, कहिले आशा र निराशाको द्वन्द्वमा, कहिले प्राप्ति र त्यागका दर्शनमा, कहिले प्राप्ति र त्यागका दर्शनमा, कहिले अस्तित्व र नियतिको प्रश्नमा, कहिले अस्तित्व र नियतिको प्रश्नमा। जीवन एउटा अधुरो महाकाव्य झैँ, जीवन एउटा अधुरो महाकाव्य झैँ आफ्नै अन्तध्वनिमा हराइरहन्छ। जीवन एउटा अधुरो महाकाव्य झैँ आफ्नै अन्तध्वनिमा हराइरहन्छ। हामीले कति शब्द लेख्यौँ, हामीले कति शब्द लेख्यौँ, प्रेम, विश्वास, समर्पण, सम्बन्ध, तर शब्दको आवरणभित्र, तर शब्दको आवरणभित्र कतिपटक भावनाहरू निर्वासित भए, तर शब्दको आवरणभित्र कतिपटक भावनाहरू निर्वासित भए, कति आत्मीयताहरू मौन समाधिमा सुते, कति आत्मीयताहरू मौन समाधिमा सुते, कति सम्बन्धहरू अर्थ नपाउँदै अन्त्य भए, कति सम्बन्धहरू अर्थ नपाउँदै अन्त्य भए। शब्द र अक्षरको बीचमा जीवन अलपत्र पर्छ। शब्द र अक्षरको बीचमा जीवन अलपत्र पर्छ। कहिलेकाहीँ एउटा अक्षरले सम्पूर्ण जीवनको अर्थ बदलिन्छ। एउटा मौनताले हजारौँ शब्दलाई पराजित गरिदिन्छ। एउटा मौनताले हजारौँ शब्दलाई पराजित गरिदिन्छ र एउटा आँसुमा सम्पूर्ण दर्शनशास्त्र डुबेर अर्थहीन हुन पुग्छ, र एउटा आँसुमा सम्पूर्ण दर्शनशास्त्र डुबेर अर्थहीन हुन पुग्छ। त्यसैले म शब्दभन्दा पर जान चाहन्छु, त्यसैले म शब्दभन्दा पर जान चाहन्छु, अक्षरभन्दा गहिरो डुब्न चाहन्छु, जहाँ न नामको आवश्यकता होस् न प्रतिष्ठाको मोह, जहाँ न नामको आवश्यकता होस् न प्रतिष्ठाको मोह, न सम्बन्धको परिभाषा, न सम्बन्धको परिभाषा, केवल अस्तित्वले आफ्नै अस्तित्वलाई चिनेको होस्, केवल अस्तित्वले आफ्नै अस्तित्वलाई चिनेको होस्। शब्द र अक्षरको बीचमा जीवन अलपत्र पर्छ। शब्द र अक्षरको बीचमा जीवन अलपत्र पर्छ, जब जीवनको पूर्ण विरामको समयले कुर्छ, जब जीवनको पूर्ण विरामको समयले कुर्छ, त्यही क्षण बुझिनेछ हामी जीवन लेखिरहेका थिएनौँ, हामी जीवन लेखिरहेका थिएनौँ, जीवनले नै हामीलाई लेखिरहेको रहेछ, जीवनले नै हामीलाई लेखिरहेको रहेछ। सायद त्यसैले शब्दहरू सकिन्छ, अक्षरहरू मेटिन्छन्, समयले सबै कथा विस्मृतिको गर्भमा पुर्याउँछ, समयले सबै कथा विस्मृतिको गर्भमा पुर्याउँछ। जीवन हस्तलिपि रहेछ, जीवन हस्तलिपि रहेछ, जहाँ भाग्यले अक्षर कोर्छ, समयले पाना पल्टाउँछ, परिस्थितिले अर्थ बदलन्छ र अनन्तमा मृत्युले कलम थामिदिन्छ। जहाँ भाग्यले अक्षर कोर्छ, समयले पाना पल्टाउँछ, परिस्थितिले अर्थ बदलन्छ र अनन्तमा मृत्युले कलम थामिदिन्छ। त्यसैले जीवनलाई केवल लेख्नु होइन, त्यसैले जीवनलाई केवल लेख्नु होइन, जीवनलाई अनुभूत गरौँ। शब्द र अक्षरलाई कर्म र चेतना बनाऊ। शब्द र अक्षरलाई कर्म र चेतना बनाऊ। हजारौँ लाखौँ हृदयलाई स्पर्श गर्दै, हजारौँ लाखौँ हृदयलाई स्पर्श गर्दै सार्थक जीवन महाकाव्य बनाऊ। सार्थक जीवन महाकाव्य बनाऊ। त्यही क्षण बुझ्नेछौँ, त्यही क्षण बुझ्नेछौँ, जीवन शब्द र अक्षरको बीचमा अलपत्र परेको थिएन। त्यही क्षण बुझ्नेछौँ, जीवन शब्द र अक्षरको बीचमा अलपत्र परेको थिएन। हामी नै जीवनको अर्थ बुझ्न नसके शब्द र अक्षरको मध्यमा अलपत्र परेका रहेछौँ। हामी नै जीवनको अर्थ बुझ्न नसकेर शब्द र अक्षरको मध्यमा अलपत्र परेका रहेछौँ। एउटा अधुरो कविता जस्तै, एउटा अधुरो कविता जस्तै, जहाँ अन्तिम हरफ लेख्नु अघि, जहाँ अन्तिम हरफ लेख्नु अघि समयले कलम खोसिदिन्छ, समयले कलम खोसिदिन्छ र हामी अर्थ खोज्दै खोज्दै आफ्नै अक्षरभित्र हराउँछौँ। र हामी अर्थ खोज्दै खोज्दै आफ्नै अक्षरभित्र हराउँछौँ। शब्दको भिडमा उभिएर, शब्दको भिडमा उभिएर पनि आफ्नो मौनतासँग एक्लै संवाद गर्छौँ। शब्दको भिडमा उभिएर पनि आफ्नो मौनतासँग एक्लै संवाद गर्छौँ। अक्षर र शब्द बीच जीवन अलपत्र पर्छ। अक्षर र शब्द बीच जीवन अलपत्र पर्छ। धन्यवाद।